नेकपा एमाले वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्दै चीनसँग अधिकांश सम्झौता कागजमै सीमित। आज चीनका विदेश मन्त्री नेपाल भ्रमण आउँदै के होला त कुराकानी। नेकपा एमाले केन्द्रीय कमिटिमा नयाँ प्रयोग, अध्यक्षको प्रतिवेदनमाथि बोल्न दिएन, सुझाव भए लेख्न भनियो। पल शाह जेल चलान सहित देशभर के के भयो त? देशभरि तरङ्ग। नेकपा एमाले वैशाख 9 गते घोषणापत्र सार्वजनिक गर्ने, चैत्र 16 गते ओलीको सम्बोधन। अन्तत अदालतले भन्यो, पल शाहले मध्यराती नाबालिग गायिकाको कोठामा जानुको औचित्य देखाउन सकेन। पललाई थुनामा पठाउँदा किन धरौटीमा छुटे उनका म्यानेजर? मध्यराती नाबालिकाको कोठामा गएको औचित्य पुष्टि गर्न नसक्दा दोषी देखिए पल शाह। पल शाह विरुद्धको मुद्दाका पीडित पक्ष र प्रतिवादी परिवारलाई अमर्यादित टिप्पणी नगर्न सर्वसाधारणसँग अदालतको अनुरोध। नायक पल शाह जेल चलान हुँदा कृष्ण जोशीसँग 1 लाख धरौटी माग, आखिर किन? सम्पूर्ण जानकारी आजको भिडियोमा। कलङ्कीमा कारले स्कुटर र मोटरसाइकललाई ठक्कर दिँदा 6 जना गम्भीर घाइते। बुटोलमा दुर्घटना हुँदा एक युवकको मृत्यु। कम्युनिस्ट पार्टीहरू अब टुक्रा टुक्रा भइसके, मूल पार्टी भनेकै जसपा हो। डा बाबुराम भट्टराई तनहुँ जलविद्युत आयोजनाको काम समयमै सक्न प्रधानमन्त्री देउबाको निर्देशन। आगामी निर्वाचनमा गठबन्धन हुन्छ, म कैलालीबाट चुनाव लड्छु, प्रधानमन्त्री देउबाकी पत्नी आरजू राणा। निर्वाचनका लागि एकीकृत सुरक्षा नीति पारित। जनयुद्धका शहीद परिवारसँग प्रचण्डको भेट, सँगै बसेर खाए खाना। उद्योगमा अघोषित लोड सेडिङ गरेका कुलमानले आज पत्रकार सम्मेलन गरेर भने, अब कुनै पनि हालतमा बिजुली जाँदैन, बिजुली जान हामी दिँदैनौँ, ढुक्क हुनुहोस्। प्राधिकरणले भारतसँग प्रति युनिट 38 रुपियाँमा बिजुली किन्दै। अदालतमा चोरी गर्ने दावा पक्राउ, लेनदेन र प्रेमिकाका कारण युवकमाथि खुकुरी प्रहार, 5 जना पक्राउ। पोखरामा स्कुल बस र स्कुटर ठोकिँदा एकजनाको घटनास्थलमै मृत्यु। 3.5 लाख रुपियाँ गाडीमै छुटाए, प्रहरीको सहयोगमा फिर्ता पाए। एकाएक हेटौँडामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गयो, सँगै सुतेकी श्रीमती मृत फेला परेपछि श्रीमान प्रहरीको फन्दामा। चीनबाट 232 मेट्रिक टन रासायनिक सामान नेपाल भित्रियो। र हिजो 1100ले घटेको सुनको मूल्य आज फेरि 1100ले बढ्यो। तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी आजकी भिडियोमा। चाँदीको मूल्य पनि आज फेरि बढ्यो। अब हेर्नुहोस् पूरा समाचार। र कुलमान घिसिङको यस्तो घोषणाले देशैभरि खुसियाली। एमाले कार्यकर्ताको आक्रमणबाट काङ्ग्रेस नेता बस्नेतको टाउकोमा 7वटा टाँका, विरोधमा गठबन्धन दलबाट बन्द आह्वान। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकमा अब आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा काङ्ग्रेस नेतामाथि आक्रमण भएको विरोधमा गठबन्धन दलले बन्द आह्वान गरेको छ। बुधबार राति 9 बजेतिर जन्तेढुङ्गाको केन्द्र चिसापानी बजारको एक होटलमा एमाले सम्बद्ध कार्यकर्ताले काङ्ग्रेस नेता देवराज बस्नेतमाथि आक्रमण गरेको विरोधमा काङ्ग्रेस नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले गाउँपालिकामा बन्द आह्वान गरेको छ। गुण्डागर्दी शैलीमा आक्रमण गरिएको भन्दै गठबन्धन दलले विज्ञप्ति मार्फत शुक्रबारका दिन गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्था बाहेकका सम्पूर्ण कार्यालय, व्यापार व्यवसाय, सङ्घ संस्था बन्द गर्न आह्वान गरेको छ। नेकपा एमाले सम्बन्ध युवाले नियोजित रूपमा एक सडक आयोजना योजनाको कमिसन माग्दै राजनीतिक विषय निकालेर विवाद गर्दै बस्नेतमाथि बोतल प्रहार गरेर सख्त घाइते भएको काङ्ग्रेस नेता जन्तेढुङ्गा सभापति बाजेन्द्र विष्टले जानकारी दिएका छन्। बोतल प्रहारबाट निधारमाथि 7वटा टाँका लागेका बस्नेतको हाल न्युरो अस्पताल विराटनगरमा उपचार भइराखेको छ। नेकपा एमाले सम्बन्ध चासुम राई, मिलन राई लगायतले बस्नेतमाथि आक्रमण गरेको सभापति विष्टले जानकारी दिएका छन्। उनीहरूले यसका भेटर चलाउँदै आएका काङ्ग्रेस सम्बद्ध तारामान राईसँग सडक निर्माण योजना बापत 25,000 कमिसन मागेको विष्टले बताएका छन्। एमाले र काङ्ग्रेस सम्बद्ध युवा बसिरहेको ठाउँमा बस्नेत बोलाइएका थिए। स्थानीयका अनुसार उनीहरू मादक पदार्थ सेवन गरेर बसिरहेका थिए। एमालेबाट निर्वाचित अध्यक्ष र उपाध्यक्ष रहेको गाउँपालिकामा 5 वर्षको अवधिमा आफ्नो दलमा आबद्ध व्यक्तिलाई उपभोक्ता समितिमा राखेर कमिसन माग्ने, करारका कर्मचारी मार्फत घुसखोरी गरी भ्रष्टाचार गर्ने, जनतामा त्रास फैलाउने, सर्वसाधारणलाई आतंकित बनाउने काम भएको गठबन्धन दलको ठहर रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् कुलमान घिसिङबारे जानकारी गराउन चाहे। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज पत्रकार सम्मेलन गरेका छन्। भारतबाट बिजुली किन्नका लागि नेपालले प्रतिस्पर्धा गर्न नसक्दा मंगलबार रातिदेखि उद्योगहरूमा अघोषित लोड सेडिङ सुरु भएको छ। त्यसबारे जानकारी दिन आज दिउँसो 1 बजे विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्कमा पत्रकार सम्मेलन गरिएको हो। रुस युक्रेन युद्धका कारण महँगिएको भारतीय ऊर्जा बजारबाट बोल्क मार्फत बिजुली किन्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले औद्योगिक ग्राहकतर्फको आपूर्ति कटौती गरेको हो। बुधबार भारतबाट करिब 1 घण्टा मात्रै बिजुली आएकोमा आज पनि उद्योगलाई 3 घण्टा मात्रै विद्युत आपूर्ति हुने प्राधिकरणले जनाएको छ। वर्षैमा नेपालभित्रै उत्पादित बिजुली खेर जाने भए पनि सुक्खा याममा भने भारतबाटै आयात गर्नुपर्ने अवस्था छ। अहिले भारतमा बिजुली निकै महँगिएको र नेपालले कबोलेको रकमभन्दा बढी मूल्य पुगेपछि बुधबार पर्याप्त बिजुली नपाएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। महँगोमा बिजुली खरिद गर्नुपर्ने अवस्थाकै बावजुद हामी आज रातिबाट उद्योगीहरूलाई बिजुली उपलब्ध गराउनेछौँ। उनले भने ठूला उद्योगीहरू समस्यामा छन्, तर घरायसी र अरू उपभोक्ताका लागि बिजुली कटौती गरिएको छैन। भारतबाट महँगो बिजुली किनेर सस्तोमा बेच्नुपर्ने अवस्था अझै केही समय रहिरहे प्राधिकरण गम्भीर सङ्कटमा पर्ने उनको भनाइ छ। यसबारे थप जानकारी दिन आज पत्रकार सम्मेलन गरिएको उनले बताएका हुन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणले भारतबाट प्रति युनिट 38 रुपियाँमा बिजुली किन्ने भएको छ। प्राधिकरणले पत्रकार सम्मेलन आयोजना गर्दै बिहिबार राति 12:15 लागू हुने गरी 38 रुपियाँ प्रति युनिट बिजुली खरिद गर्न लागेको जनाएको हो। कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले सुक्खायाम भएकाले स्वदेशमा उत्पादन कम हुने हुँदा माग धान्नका लागि दैनिक 3-3.5 देखि मेगावाट बिजुली किन्नु परेको छ। भारतको 70% बिजुली कोइलाबाट उत्पादन हुने र कोइलाको भाउ बढेपछि बिजुली महँगिएको घिसिङको भनाइ छ। रुस युक्रेन युद्धका कारण विश्वभर कोइलाको भाउ महँगिएको छ। अहिले पनि केही समयका लागि समस्या भएको छ। पत्रकार सम्मेलनमा घिसिङले भने जेठपछि उत्पादन बढ्छ र यो समस्या आउँदैन, हामीलाई हाम्रो उत्पादनले पुग्छ। करिब 7 देखि 8 महिना विद्युत आयात गर्न नपरे पनि सुक्खा याममा 4 देखि 5 महिना भारतबाट बिजुली ल्याउनु पर्ने बाध्यता छ। अहिले माग धेरै छ, उत्पादन कम छ, त्यसले अहिले अत्यधिक महँगो भए पनि प्राधिकरणले भारतबाट बिजुली ल्याउँछ। लोड सेडिङ हुन दिँदैनौँ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार मुद्दा खेपिरहेका अभिनेता पल शाहले पीडित किशोरीसँग चिनजान भएपछि कुराकानी हुने गरेको र व्यावसायिक कामका सिलसिलामा भेटघाट भइरहने गरेको बयान दिएका छन्। उनले भने, काठमाडौँ साङ्खुमा भेटघाट चिनजान भई फोन नम्बर आदान प्रदान गरी हामीहरूबीच फोन तथा सामाजिक सञ्जालमा मेसेन्जरमा कुराकानी हुने र म्युजिक भिडियो सुटिङ गर्ने क्रममा हामीहरू विभिन्न स्थानमा गई बासा बस्ने गरेका थियौँ। पलको बयानमा भनिएको छ, 2078 वैशाख 14 गते तनहुँको दुलेगौडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा रात बसेको उनले बताएका छन्। राति अबेरसम्म बियर खाँदै पीडित र आफूबीच म्यासेज आदान प्रदान भएको उनको भनाइ छ। सोही क्रममा राति 11:45 बजीतिर बाँकी रहेको बोतलको बियर लिएर पीडित सुतेको कोठामा गई उनलाई बियर खान दिएर फर्किएको उनले बताएका छन्। त्यसपछि फेसवाल लिएर आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको उनले बयान दिएका छन्। तर पीडित नाबालिकाले 2078 सालको ज्येष्ठ महिनाको अन्तिमतिर आफूलाई फोन गरी महिनावारी रोकिएको बताएको उनको भनाइ छ। तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने समेतको शब्दहरू म्यासेजमा मलाई प्रेषित गरेको उनको बयानमा उल्लेख छ। यही क्रममा 2078 सालको असार महिनामा बानेश्वरमा पीडितको आमा गायक दुर्गेश थापा, सरोज ओली, योगेश काजी, कृष्ण जोशी समेत भएर छलफल गर्ने क्रममा आफूले उमेर पुगेपछि बिहे गर्ने प्रतिबद्धता जनाएको उनको बयानमा उल्लेख गरिएको छ। उनले पीडित 18 वर्षभन्दा कम उमेर नाबालिग हुन् भन्ने कुरा आफूलाई पूर्ण रूपमा थाहा भएको पनि बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेता पल शाह एक किशोरी बलात्कार प्रकरणमा मुछिएको विषयमा गायक दुर्गेश थापाले पनि बयान दिएका छन्। दुर्गेश नामले चिनिने दुर्गाबहादुर थापाले दिएको बयानमा शाहले किशोरीमाथि बलात्कार गरेको सुन्नमा आएकाले पीडितलाई न्यायको लागि अगाडि बढ्न सुझाव दिएको बयान दिएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा दायर गरेको अभियोगमा पत्र अनुसार दुर्गेशले काठमाडौँको आनम नगरमा आफूहरू भेला भएर पीडितलाई कानुनी प्रक्रियामा अगाडि बढ्न सुझाव दिएको बयान दिएका हुन्। मिति 2078 1 महिना 14 गते राति प्रदीप थापाको घर र बास बसेको अवस्थामा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले पीडित नाबालिकालाई विवाह गर्ने आश्वासन देखाई जबरजस्ती करणी गरेको भन्ने कुरा थाहा हुन आएकोले मिति 2078 3 महिना 23 गते काठमाडौँ अनामनगरमा हामी भेला भई पीडितलाई न्यायको लागि अगाडि बढ्न सुझाव दिएका हौँ बयानमा भनिएको छ। उनी पीडित किशोरी र पलसँग एक महिना एकै समूहमा काम गर्दै आएको उल्लेख गर्दै बागलुङको गलकोट स्थित विद्यालयको सांस्कृतिक कार्यक्रममा पनि सँगै सहभागी भएको बताएका छन्। त्यहाँ 2077 चैत्र 13 गते जाँदा पीडित नाबालिका प्रतिवादी अन्य साथीहरू कृष्ण जोशी, सम्राट चौलागाई र योगेश काजी सँगै भएको उनको बयानमा उल्लेख गरिएको छ। त्यस्तै यसै विषयमा बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई बन्दै रातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी हुन्। संरक्षकको रोहबरमा उनले दिएको बयानमा तनहुँको दुलेगढिया स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आई बिहान विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको आरोप लगाएका छन्। उनले आफूले नमान्दा नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको समेत बताएका छन्। शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको समेत दावी गरेका छन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा, चैत्र 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणी गरेको उल्लेख गरेका छन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगैडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइ छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटा कोठामा सुत्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याई मतियारको काम गरेको समेत बयान दिएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत कास्कीमा बुधबार राति चोरी गरेका एक युवक घटनाको 24 घण्टाभित्रै पक्राउ परेका छन्। बुधबार राति अदालतको 1 नम्बर इजलास कोठाको ढोकामा लगाएको ताला फोडेर इजलासको भित्र काठको टेबलमा रहेका कागजात यत्रतत्र छरिएको अवस्थामा भेटिएका थिए। चोरले इजलासका कागजात समेत चोरेको हुन सक्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब निरीक्षक सुन्दर तिवारीका अनुसार कास्कीको पोखरा महानगरपालिका 15 टुटुङ्गाका 27 वर्षीय दावा भनिने अर्जुन परियारलाई पक्राउ गरिएको छ। रातको समयमा बैदाम स्थित जिल्ला अदालत कास्कीको परिसरमा प्रवेश गरेको देखिएपछि प्रहरीले तुरुन्तै अनुसन्धान सुरु गरेको थियो। डीएसपी तिवारीले भने रडको प्रयोग गरेर ढोका र टेबल फुटाएको जस्तो देखिएको छ। हामीले बाङ्गिएको रडको टुक्रा पनि बरामद गरेका छौँ। प्रहरीले गरेको अनुसन्धानमा अभियुक्तले विगतदेखि नै विभिन्न अपराध गर्दै आएको पाइएको छ। दावाका विरुद्ध 2073 जेठ 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्र व्यवहार मुद्दा, 2073 भदौ 15मा ओडा प्रहरी कार्यालय रामबजार कास्कीमै अभद्र व्यवहार मुद्दा, 2073 असोज 30मा कास्की प्रहरीमा चौकी मुद्दा चोरी मुद्दा गरी विभिन्न एक दर्जनभन्दा बढी मुद्दा परेको देखिएको छ।